साथीहरू नमस्ते, सदा चाहिँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, गएको हप्तामा भुन्टी एपिसोड आएको थिएन, किनभने देशमा एकदम ठुलो आन्दोलन र युवाहरूले क्रान्तिहरू मचाएका थिए र देश तहस नहस भएर सबै नेपालका सारा सरकारी कार्यालयहरू, गैर सरकारी कार्यालयहरू आगो लाएर तहस नहस भएको थियो। हो दर्शक साथीहरू, अहिले भने आज भने यो भुन्टी एपिसोडको प्रस्तुत हुँदैछ। यसको म केही रिभ्यूहरू भन्दैछु। दर्शक साथीहरू, तपाईहरुले यो रिभ्यू सुनेर साथ दिनुहोला भन्दै अब भने रिभ्यूतर्फ लाग्छु। हो दर्शक साथीहरू, भुन्टी र भूपेन्द्रको सम्बन्ध एकदम नराम्रो भएको थियो, किनभने भूपेन्द्रले आफ्नो धन सम्पत्ति नभइसकेपछि आफूले गाडीले हानेको मान्छेलाई उपचार गर्न नसकेपछि आफ्नो श्रीमतीलाई उनले दोष लगाएका थिए, किनभने आफूसँग त पैसा थिएन। अब आफ्नो श्रीमतीसँग भएको गहनाहरू बेचेर भए पनि उनले आफ्नो ऋण तिर्ने आश गरेका थिए, तर आफ्नो श्रीमतीसँग पनि त्यो गरगहनाहरू बेचेर उनले आफ्नो आमाको उपचार गरिसकेपछि अब भने उनीसँग ती झिनो आशहरू मरेर उनले आफ्नो श्रीमती भुन्टीसँग धेरै रिस बोक्छन् र उनको सम्बन्ध नै बिग्रेको थियो, किनभने श्रीमतीसँग धेरै झगडा गरेका थिए र घाइतेको श्रीमती घरमै आएर कराएपछि झन् उनको होस हवासै उडेको थियो र उनले एकदम डराएका थिए। घाइतेको श्रीमतीले तेरो मुटु कलेजो भएर पनि बेचेर रगत पसिना श्रीमानलाई उपचार गराएको पैसा तिर भनेर घरै आइसकेपछि उनको साथ उडेको थियो र जसरी भए पनि तिर्छु भनेर उनी त हतपत गएर आफ्नो बिजनेसमा, आफ्नो कम्पनीमा काम गर्ने कामदारहरूसँग 5-10 हजार 2-4 हजार उठाएर उनले आफ्नो ऋण 4.5 लाख रुपियाँ तिरेर उनी आएका थिए र भुन्टीसँग अब त राम्रो सम्बन्ध बनाउँछु भनेर उनले सोचेका थिए। हो दर्शक साथीहरू, तर भुन्टी पनि रिसाएका थिइन्, किनभने पहिले भुन्टीले भूपेन्द्रको गाली खाइसकेपछि उनले अब राम्रो सम्बन्ध गराउन सकिरहेका छैनन्। भुन्टी किन मसँग मलाई काउलो घस्नु पर्यो, किन मलाई फकाउन आउनु पर्यो, अहिले मैले त्यत्रो नरिसाउनु बुढा, जसरी भए पनि हाम्रो सम्बन्ध राम्रो हुन्छ, जसरी भए पनि तपाईँको ऋण तिरौँला भनेर भन्दाखेरि मसँग रिसाउने, मेरो माइतीलाई गाली गलोज गर्ने, मेरो आमालाई बिरामी हुँदाखेरि मैले उपचार गर्न पनि नपाउने, मेरो गरगहना पछि जोडेर लगाउँला बरु भनेर मैले बेचेको थिएँ, त्यसमा तपाईँले साथ दिनु भएन, मलाई गाली गर्नुभयो, मेरो माइतीलाई, मेरो दाइलाई, तेरो दाइले जसरी भए पनि मलाई त्यो पैसा फिर्ता गरोस् भनेर भनिरहनु भयो। मलाई धेरै टेन्सन परेको थियो, मेरो माइती पनि धेरै रिसाउनु भएको छ भनेर भुन्टीले आफ्नो भूपेन्द्रलाई भन्दाखेरि भूपेन्द्रले माफी मागेका छन् भुन्टीसँग, मलाई माफ देऊ, किनभने त्यो अहिले भने त्यो समस्या समाधान भइसकेको छ, पैसा तिरेर आइसकेको छु, अब भने तिम्रो मेरो सम्बन्ध, हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ भुन्टु, नरिसाउ भनेर भूपेन्द्रले भन्दाखेरि भुन्टी पनि खुसी भएकी छिन्। अब भने त्यो घरमा शान्ति छाउनेछ आशा छ। उतातिर गाउँमा पनि भुन्टीको नन्द भूमिकाको विवाह हुने एकदम पक्का भएको छ, किनभने भूमिकालाई हेर्नलाई विदेशमा अस्ट्रेलियामा बस्ने धनी खानदानी केटो बुवासँग हेर्न आएको छ र उसँग केटीसँग घुमेर सबै कुराहरू मिलिसकेको छ। अब भने बालकुमारीले पनि आफ्नो छोरी भूमिकाको विवाह गर्ने आँटेकी छिन् र सबै कुराहरू मिलिसकेको छ। अब भने छिटोभन्दा छिटो बालकुमारीले आफ्नो छोरीको विवाह गर्ने छिन् र भूमिका पनि विवाह गरेर अब भने छिटोभन्दा छिटो अस्ट्रेलिया लानेछन् र सुखसँग बस्नेछन्। बालकुमारीलाई आश छ कि मेरो छोरी धनी केटोसँग विवाह गरिसकेपछि त अब अस्ट्रेलिया जाली र मलाई पनि अस्ट्रेलिया लाली भनेर। तर उनले पनि, ती केटाले पनि सोधेका छन्, केही जानी म तिमीलाई अस्ट्रेलिया लैन भने तिमीले मलाई के गर्छौ, मसँग विवाह गर्छौ कि नै भनेर सोधेका छन्। गर्छु किन र, तर मलाई अस्ट्रेलिया लानुपर्छ भनेर उनले भनेकी छिन्, किनभने उनको ज्वाइँले त छोरीलाई त लाने कि नलाने भन्ने कुरा थाहा छैन, उनले सोधिरहेका छन्। अब भने उनको सासूलाई पनि लाला नि त, तपाईँहरूलाई के लाग्छ, बालकुमारी पनि अस्ट्रेलिया जाने भन्ने पहिलेबाट योजना बनाइरहेकी छिन्, उनको योजना सफल होला त? हो दर्शक साथीहरू, उनले त्यो धनी ज्वाइँलाई बिहा गरिसकेपछि उनी पनि उहीँ अस्ट्रेलियामा बसेर खुसीसँग बसौँला भनेर सोचेकी छिन्। तर उनले बुहारीलाई भने धेरै दुःख दिएकी थिइन् पहिलेबाट। भुन्टीलाई उनले पहिलेबाट नरुचाउने, दुर्व्यवहार गर्ने, नराम्रो व्यवहार गर्ने, अहिले पनि नराम्रो आरोपहरू लाउने गरिरहेकी छिन्। तर उनको छोरीलाई पनि त्यस्तै हुनुपर्छ, नराम्रो हुनुपर्छ, किनभने उनले आफ्नो बुहारीलाई छोरीसम्म मानेनन् र धेरै दुःख दिएकी थिइन् भुन्टीलाई। अब भने उनको छोरीलाई पनि त्यस्तै दुःख पर्नेछ। हो दर्शक साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै उतातिर पूर्णिमा र टोकले दाईको पनि सम्बन्ध राम्रो हुनुपर्छ, किनभने भुन्टीको आमा बिरामी हुनुभएको थियो र अस्पतालबाट त सन्चो भएर निको भएर घर गइसक्नु भएको छ। अब भने उनको छोरा बुहारीको पनि सम्बन्ध राम्रो हुनुपर्छ र गाउँमा गएर आमा बुवाको स्याहार सुसार गरेर बस्नुपर्छ, किनभने उनको छोरा बुहारीको सम्बन्ध बिग्रिँदाखेरि आमा बुवालाई पनि दुःख लागेको छ। हो दर्शक साथीहरू, उनीहरूको सम्बन्ध अब भने राम्रो हुनुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ, आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।